नमस्कार अनि रात्रिकालीन अभिवादन। मेरो आवाज, मेरो रेडियो पाथिभरा एफएम 93.6 मेगाहर्जको रात्रिकालीन कार्यक्रम जिन्दगीका पानाहरु सुनेर बस्नुहुने तपाई श्रोतालाई यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन। आज पनि हाजिर भइसके स्टुडियोमा देव। कार्यक्रम जिन्दगीका पानाहरूमा तपाईकै जिन्दगीका बगाएका कथाहरू लिएर आउने गर्छौं हामी। जिन्दगीको दौरानमा उकाली ओह्राली गर्दै गर्दा, जिन्दगीको यात्रामा हिँड्दै गर्दा घटेका तिनै दुःख सुखका घटनाहरूलाई हामी कार्यक्रममा उतार्ने प्रयास गर्छौं। आज पनि कार्यक्रममा एउटा कथा लिएर आएको छु। निकै नै मार्मिक कथा रहेको छ। आशिष परियारले लेख्नु भएको कथा आज म तपाईँलाई सुनाउँछु। झापा जिल्ला बेलनागी 3 आफ्नो स्थायी ठेगाना बताउने आशिषजी अहिले मलेसियामा कार्यरत छु भनेर लेख्नुहुन्छ। आशिषजी अगाडि लेख्नुहुन्छ, यो मेरो आफ्नै जीवनको घटेको वास्तविक घटना हो देवजी। सम्झँदा पनि मुटु भक्कानिएर आउँछ। त्यो काली लाग्दो क्षण सम्झिँदा एकदमै पीडा भएर आउँछ। बिर्सिन धेरै प्रयासहरू गर्छु, तर कहाँ बिर्सिँदो रहेछ र। मेरो मानस पटलमा ताजा नै छ त्यो घटना अहिलेसम्म पनि। हो देवजी, आज म त्यही अतीत सम्झिएर बाँचेको छु। मनलाई अलिकति हल्का बनाउनको लागि यो कथा आज तपाईँको आवाजबाट पाथिभरा एफएम सुनेर बस्ने श्रोता समक्ष पुर्याउँदाखेरि मन हलुका भएको छ। आभार प्रकट गर्छु पाथिभरा एफएमलाई अनि कार्यक्रम जिन्दगीका पानाहरूलाई। म तपाईँलाई आज मेरो राम कहानी सुनाउँदैछु। हो, राम कहानी सुनाउँदैछु। आशिषजीको कथा यसरी अगाडि बढ्छ। मेरो जन्म पूर्वी नेपालको झापा जिल्लाको दमक भन्ने ठाउँमा भएको। मेरो जन्म विषम 2048 साल साउन महिनाको 6 गते शनिबारको दिन भएको थियो। म एक साधारण परिवारको मान्छे। आमा बुबा, म र मेरो दिदी अनि दुईजना जुम्लिया भाइ गरेर जम्मा 6 जनाको परिवार थियो हाम्रो। बुबा आमाले हाम्रो खुसीको लागि धेरै दुःख गर्नुहुन्थ्यो अनि हामी दिदीभाइ स्कुल पढ्ने गर्थ्यौँ। श्री भगवती उच्च माविमा पढ्दै थियौँ हामी त्यतिखेर। भाइहरू सानै थिए। म पढाइमा निकै लगनशील थिएँ र दिदीको पढाइ पनि राम्रै थियो। अनि म सानै उमेरदेखि गीत सङ्गीतमा रुचि राख्ने मान्छे। गीत सङ्गीत सुन्ने गर्थेँ अनि गीत गाउने गर्थेँ। म कहिलेकाहीँ स्कुलमा पनि गीत गाउने गर्थेँ। पढाइ सँगसँगै गीत सङ्गीतलाई पनि अगाडि बढाउने कोसिस गरेको थिएँ मैले। यसरी नै मेरो शैक्षिक यात्रा अगाडि बढ्दै गयो र मैले 2067 सालमा एसएलसी पनि पास गरेँ। त्यसपछि उच्च शिक्षा पढ्नको लागि दमकको मोडेल कलेज भर्ना भएको थिएँ म र आफ्नो कलेज यात्रालाई अगाडि बढाउन थालेको थिएँ। बिहानको समयमा पढ्थेँ अनि दिनभरि घरमा बसेर घरमा भएको कामहरू आमा बाबालाई सघाउने गर्थेँ। यसरी नै मैले दिनहरू बिताउँदै थिएँ। बिहानको 6 बजे कलेज जाने गर्थेँ अनि 10-11 बजेतिर घर फर्कने गर्थेँ। मेरो एकजना केटी साथी पनि थिइन्। कलेज पढ्दाको सुरुवातदेखि नै उनको र मेरो परिचय भएको थियो। उनको नाम एलिना। म र उनी एउटै कलेजमा पढ्थ्यौँ, तर हाम्रो सेक्सन भने फरक रहेको थियो। एलिना एकदमै धेरै राम्री अनि एकदमै धेरै मिलनसार पनि। उनी र म सँगै कलेज जाने गर्थ्यौँ अनि सँगै फर्कने पनि गर्थ्यौँ। उनी कहिलेकाहीँ हाम्रो घरसम्म आउने गर्थिन् फुर्सद मिलाएर। म पनि उनको घरसम्म जाने गर्थेँ। हामी एकदमै धेरै मिल्ने भएका थियौँ। हाम्रो प्रगाढ मित्रता देखेर हाम्रो बाबा आमाले भन्ने गर्नुहुन्थ्यो, तिमीहरू कति धेरै मिलेको, तिमीहरूको त विवाह गरिदिनु पर्ला जस्तो लाग्यो, जोडी एकदमै मिलेको छ। ठट्टा गर्नुहुन्थ्यो यसरी नै। धेरैजसो समय उनीसँगै हुने गर्थेँ म र उनी पनि मसँगै हुने गर्थिन्। हामीहरू सँगै बस्न एकदमै धेरै रुचाउँथ्यो। प्राय सबै समयहरू सँगै बित्ने गर्थ्यो।
यो हाम्रो सम्बन्ध देखेर कयनले त प्रेमी प्रेमिका त यस्तो पो हुनुपर्छ भनेर भन्ने गर्थे। हामी दुई छक्क पर्थ्यौँ, तर अरूले जे नै भने पनि हामी त्यस्तो कुराको कुनै वास्ता गर्दैनथ्यौँ। हामी बीच प्रेम सम्बन्ध थिएन, हामी एकदमै नजिकको साथी, दुःख सुखको साथी बनेका थियौँ। हो, दुःख सुखको साथी। यसरी नै दिनहरू बित्दै गए। हामी झन् झन् नजिकिँदै गयौँ। हाम्रो मित्रता झनै प्रगाढ बन्दै गयो। अब त झन्डै एक वर्ष बितिसकेछ हाम्रो मित्रता भएको पनि। अब त एकछिन नभेट्दा पनि छटपटी हुन थालेको थियो। कस्तो सम्बन्ध, कस्तो मित्रता। यसरी नै दिनहरू बित्दै गए। कुरा 2068 साल फागुन 2 गतेको, जुन दिन प्रेम दिवस अर्थात् भ्यालेन्टाइन डे, त्यो दिन शनिबार परेको थियो। हाम्रो कलेज पनि बिदा। म बिहानै उठेर हातमुख धोएर चिया पिउँदै बसेर पत्रिका हेरिरहेको थिएँ। मेरो मोबाइलमा फोनको घन्टी बज्यो। यसो हेरेको त एलिनाले गरेकी रहेछ। फोन उठाएँ र बोल्न लागेँ, हेलो एलिना, के गर्दैछौ? उनले उत्तर फर्काइन्, म त्यत्तिकै बसिरहेको, हजुरलाई नै सम्झिँदै। ए हो र, अनि किन सम्झेको त? उनले भनिन्, खै याद आउँछ, के गरौँ त म? अनि उनलाई मैले भने, अनि भन, आज त भ्यालेन्टाइन डे हो, बोयफ्रेन्डलाई भेट्न जाँदैनौ? उनले भनिन्, बोयफ्रेन्ड त भए पो जानु, अनि तपाईँ जानुहुन्न त? मैले पनि भनिदिएँ, म पनि जाँदिनँ, मेरो पनि त्यस्तो स्पेसल कोही पनि छैन। त्यसो भए खाना खाएर आज हाम्रो घरमा आउनु न। हुन्न, मैले हुन्छ भनिदिएँ। त्यसपछि उनले भनिन्, ल छिट्टै आउनु ल। यति भनेर एलिनाले फोन राखिन् र मैले पनि खानापिना गरेर बिहानको करिब 10 बजेतिर उनको घरतर्फ लागेँ। उनको घर पुगेर हेर्दा उनी मात्र थिइन्, एक्लै। मैले सोधेँ, एलिना खै त बाबा मम्मी कहाँ जानुभयो? उनले भनिन्, बाबा मम्मी त आज मामा घर जानुभएको छ। मामा घरको हजुरबा बिरामी हुनुहुन्छ अरे, हेर्नको लागि। अनि कहिले फिर्नुहुन्छ त? मैले सोधेँ। भरे बेलुका फिर्नुहुन्छ होला सायदै, फेरि मैले भने। अनि भन एलिना, किन मलाई बोलाएको? उनले मुस्कुराउँदै भने, आशिष, आज प्रेम दिवस हो नि त? हो नि, मैले भनिदिएँ। अनि उनले फेरि भन्न लागिन्, आशिष, म आज हजुरलाई केही कुरा माग्छु अनि हजुरलाई केही कुरा भन्छु, त्यसैले हजुरलाई मैले यहाँ बोलाएको। मैले भने, के कुरा हो, भन न छिटो। उनले भनिन्, आशिष, म हजुरलाई चाहन्छु, म हजुरलाई माया गर्छु। हो, माया गर्छु हजुरलाई, आफूलाई भन्दा धेरै हजुरलाई माया गर्छु। I love you Ashish, I love you so much. म हजुरलाई हिजो पनि चाहन्थेँ, आज पनि चाहन्छु र भोलि पनि चाहिरहनेछु। हो, चाहिरहनेछु। म हजुरलाई धेरै माया गर्छु र हजुरसँगै जिन्दगी बिताउन चाहन्छु। यो एक वर्षसम्मका दिनहरू हजुरलाई नसम्झिकन कुनै दिन बितेका छैनन्। मेरो मन मन्दिरमा हजुरलाई नै सजाएर राखेको छु। मन मनै सँगै जिउने मर्ने बाचा कसम गरिसकेको छु मैले। अब म योभन्दा धेरै तडपिएर बस्न सक्दिनँ। उनले यस्तो भनेपछि टेबलमा सजाएर राखिएको रातो गुलाबको फुल ल्याएर दिइन् र भनिन्, हिजोसम्म साथी मात्र थिएँ, तर आजबाट हजुरलाई प्रेमिका बनेर साथ दिन तयार छु। आशिष, हो, प्रेमिका भएर हजुरलाई माया गर्न तयार छु। म छक्क परेँ। मैले सोच्दै नसोचेको, मैले त्यसरी कहिल्यै कल्पनै नगरेको कुरा एलिनाले भन्दै थिइन्। मैले भने, एलिना, किन यस्तो कुरा गरेको? मैले तिमीलाई त्यसरी कहिल्यै सोचेको छैन, त्यस्तो नजरले कहिल्यै हेरेको छैन। तिमी त मेरो बेस्ट फ्रेन्ड, मैले एकदम नजिकको साथी सम्झेको छु तिमीलाई, तर प्रेमिकाको रूपमा हेरेको छैन। म तिमीलाई माया त गर्छु, तर त्यस्तो माया होइन, एउटा असल साथीले गर्ने माया गर्छु। I'm so sorry, म तिमीलाई प्रेमिका भनेर स्वीकार्न सक्दिनँ। त्यसपछि उनी झनै भावुक भएर भन्न लागिन्, आशिष, के तपाईँ मलाई साँच्चै माया गर्नुहुन्न त? यतिका समयसम्म हजुरसँग बिताएका पलहरू सबै भुलिदेऊ म। त्यतिका दिनसम्म हामी त्यति धेरै नजिक भयौँ, के त्यो प्रेम होइन? कैयन पटक त मायाका कुरा भएका थिए हामी बीचमा, के त्यो प्रेम होइन? आखिर किन? ममा के कमी छ? किन स्वीकार गर्नुहुन्न मलाई अनि मेरो मायालाई? आखिर किन? आशिष, प्लिज मलाई बुझ्ने कोसिस गर्नुहोस्। म हजुर बिना बाँच्न सक्दिनँ। अब यदि हजुरले मलाई स्वीकार गर्नु भएन भने म अब बाँच्न सक्दिनँ।
म बाँच्न सक्दिनँ। उनले यस्तो भन्दै भित्रबाट एउटा चक्कु ल्याएर आइन् र मेरो अगाडि आफ्नै हात काट्न तयार बनिन्। त्यसपछि मैले हतारिएर उनलाई रोकेँ र भने, एलिना, यो के गर्न लागेको? तिमी पागल त भएनौ? हो आशिष, म अब पागल भइसकेँ हजुरको मायामा। हजुरलाई पाइनँ भने त म पागलै हुन्छु। त्यसैले प्लिज मेरो मायालाई स्वीकार गरिदिनुहोस्। यदि हजुरले मेरो माया स्वीकार गर्नु भएन भने म बाँच्न सक्दिनँ। त्यसपछि मलाई पनि महसुस भयो, साँच्चीकै हामी बीचमा यतिका दिनसम्म जुन सम्बन्ध रहेको थियो, यो माया प्रेम नै हो आखिर। उनमा केही कमी पनि त थिएन। उनले यति अथाह माया गर्छिन् मलाई भने यस्तो माया गर्ने मान्छे म कहाँ भेटौँला? त्यसपछि मैले उनको मायालाई स्वीकार गरिदिएँ र भने, मलाई यति धेरै माया गर्छौ, यति धेरै चाहन्छौ तिमी। उनी भन्दै थिइन्, हो नि, म आफूलाई भन्दा पनि हजुरलाई धेरै माया गर्छु, हजुरलाई माया गर्ने भएछु, कहिले कहिले हजुरलाई चाहन थालेछु। त्यसपछि मैले पनि भनिदिएँ, I love you too. यो मेरो चोखो माया सधैँभरि तिम्रै लागि हो सानो, हो तिम्रै लागि हो, तिमीलाई नै दिन्छु म भित्रको माया। त्यो दिन उनी साह्रै खुसी भएकी थिइन्, एकदमै धेरै खुसी। उनको मुहारमा अथाह खुसी झल्केको थियो। उत्तिकै खुसी भएको थिएँ म पनि। हाम्रो मित्रताको सम्बन्ध अब प्रेममा परिणत भइसकेको थियो। हामी एकअर्काको अङ्गालोमा बेरिएर धेरै बेरसम्म मायाका कुराकानी गरेका थियौँ। त्यो दिन मलाई याद छ। अनि हामी त्यही दिन सिनेमा हेर्न गएका थियौँ। यसरी नै हाम्रो माया बढ्दै गयो दिनदिनै। अब त हामी एक अर्काको मायामा डुबिसकेका थियौँ। लाग्थ्यो कि एक अर्का बिना हामी बाँच्नै नसक्ने भइसकेका थियौँ। यसरी नै समयहरू बित्दै थिए। एक दिन म सपिङको लागि बजार गएको थिएँ। एलिनाले फोन गरिन् र मैले उठाएँ। उठाउन साथ उनले भन्दै थिइन्, आशिष, मेरो त घरमा विवाहको कुरा चल्दैछ, अब के गर्नु मैले? म हजुर बेगर बाँच्न सक्दिनँ र अरूसँग जिन्दगी बिताउन त म कल्पनासम्म पनि गर्न सक्दिनँ। त्यसैले प्लिज मलाई भगाउनुहोस्। अरूसँग विवाह गर्नु पर्यो भने त म मरिदिन्छु। मैले विवाहको बारेमा केही सोचेको थिएन। एलिनाले एक्कासी यस्तो कुरा गर्दाखेरि म त धारमा परेँ। विवाहको योजनै कुनै थिएन। उनलाई विवाह गरेर पारिवारिक जीवन कसरी सुरुवात गर्ने केही योजना थिएन। तर मैले सोच्नै पर्ने भयो। अन्तत मैले उनलाई भगाउने निर्णय गरेँ, किनकि म उनलाई यति धेरै माया गर्थेँ कि उनलाई अरू कसैको हुनबाट मैले बचाउनै पर्थ्यो। उनी बेगरको जिन्दगी त म पनि बाँच्न नसक्ने भइसकेको थिएँ। उनको त्यो रुन्चे स्वरलाई मैले सान्त्वना दिँदै भने, पिर नगर एलिना, तिम्रो लागि म छु। तिम्रो र मेरो यो चोखो मायामा कोही बाधक बन्न सक्दैन। अब तिमी र म विवाह गर्नुपर्छ। तिमी त मेरो प्राण हो। मेरो प्राणलाई अरू कसैको हुन दिन्न म, अरू कसैको हुन दिन्न। त्यसपछि मैले उनको विवाह हुन केही दिन अगाडि नै उनलाई भगाएर सिधै घरमा लगेँ। हामीले विवाह गरेको देखेर हाम्रो घरको सबै परिवार खुसी हुनुभयो। हाम्रो मित्रताको बारेमा, हाम्रो प्रेम सम्बन्धको बारेमा सबै थाहा थियो हाम्रो परिवारलाई। त्यसपछि उताको बिहे पनि रोकियो। उसको र मेरो परिवारले हाम्रो सम्बन्धलाई स्वीकार गरिदिनु भयो। त्यो दिन साह्रै खुसी भएका थियौँ हामी, हो साह्रै खुसी। त्यसको केही दिनपछि नै हाम्रो धुमधामसँग वैदिक विधिपूर्वक 2069 साल वैशाख 14 गते हाम्रो विवाह भयो। मलाई याद छ त्यो दिन, हो मलाई याद छ। म त्यो दिन एकदमै खुसी भएको थिएँ। उनलाई आफ्नो बनाउन पाएकोमा साह्रै खुसी भएको थिएँ। खुसीको सीमा नै रहेन। लाग्थ्यो हाम्रो माया जुनी जुनीलाई हो, हो जुनी जुनीलाई। त्यसपछिको पलहरू एकदमै रमाइलोमै बित्दै थियो। बिहान हामी दुवैजना कलेज जान्थ्यौँ अनि दिनभरि घरमा आएर काम गर्थ्यौँ। दुवैजना मिलेर सबै काम गर्थ्यौँ। साह्रै राम्रो सम्बन्ध थियो हामी बीचमा। हाम्रो जोडीलाई देखेर गाउँघरका सबै छरछिमेकीहरू भन्ने गर्नुहुन्थ्यो, तिमीहरूको जोडीलाई त दैवले नै बनाएको होला सायदै, कति सुहाएको जोडी। तिमीहरूको यो माया प्रेम, तिमीहरूको यो जोडी कहिल्यै पनि नछुटोस्, भगवानको आशिष लागोस् तिमीहरूको यो जोडीमा, तिमीहरूको यो मायामा, तिमीहरूको यो प्रेममा। यसरी नै हामी दुवैको जीवनयात्रा अगाडि बढिरहेको थियो। दिनहरू बित्ने क्रममा कति छिटो 8 महिना बितिसकेछ, पत्तै भएन। पुसको महिना थियो, जाडो मौसम, पिकनिक जानेको चहल पहल धेरै थियो। त्यो मौसममा प्रत्येक स्कुल कलेजबाट पिकनिक जाने क्रम चलिरहेको थियो। हाम्रो पनि कलेजबाट 12 क्लासबाट पिकनिक जाने निर्णय भएको रहेछ। सबै साथीहरूले पिकनिक जाने पैसा उठाउँदै हुनुहुँदो रहेछ। मलाई पनि सरले फोन गरेर भन्नुभयो, आशिष पिकनिक जाने निर्णय भएको छ, जाने होइन? मलाई अलिक सन्चो नभएका कारणले मैले पिकनिक नजाने कुरा सरलाई सुनाएँ। तर उता एलिनाको साथीहरू एलिनालाई पिकनिक जाने फोर्स गरिरहेका थिए। मैले एलिनालाई नजान आग्रह त गरेँ, तर उनले जाने ढिप्पी गर्न लागिन्। उनको ढिप्पीको अगाडि मेरो केही लागेन अनि मैले जान अनुमति दिएँ र पिकनिक खर्च दिएर उनलाई पठाएँ। उनीहरू ड्राई पिकनिक जान लागेका थिए। पिकनिक स्पोट बेलटार रहेछ भन्दै थिए। पुस 17 गते थियो। उनीहरू पिकनिक गए। पिकनिक पनि राम्रो भएछ, एकदमै रमाइलो भएछ। साँझ पख एलिनाले फोन गरेकी थिइन्, एकदम धेरै रमाइलो भयो, तर हजुर नहुँदा कता कता खल्लो लाग्यो, हजुर आउनु भएन। उनी भन्दै थिइन्, बाबा अब हाम्रो पिकनिक सकिन लाग्यो, अब फिर्न लागेको, हजुर खानापिना गरेर राम्ररी सुत्नुहोला, मेरो केही चिन्ता गर्नु पर्दैन। साँझसम्ममा हामी दमक आइपुग्छौँ, रात पर्छ होला, साँझ साथीकैमा बस्छु है। मैले पनि हुन्छ भनिदिएँ। त्यसपछि एलिनाले फोन काटिन्। त्यो रात घरमा भएका हामी सबैजना खाना खाएर सुत्यौँ। भोलिपल्ट बिहान म उठेँ र हात मुख धोएर चिया आफै बनाउने भनेर किचन रुममा पसेँ र किचन रुममा रहेको रेडियो अन गरेँ र रेडियो सुनिरहेको थिएँ। पाथिभरा एफएम 93.6 मेगाहर्जमा बिहान 6 बजेको समाचार आयो र समाचार सुन्दै चिया बनाउँदै थिएँ। समाचार जारी थियो। समाचारको सुरुवातमै धनकुटाको बेडेटार राजा रानी भ्रमण गरेर घर फर्किँदै गरेको मे 3 ख 6668 नम्बरको रिजर्भ बस कोशी राजमार्गको धरान धनकुटा सडक खण्डको भेडेटारबाट छुट्ने बित्तिकै दुर्घटना भएको छ। झापाको दमक स्थित मोडल कलेजका विद्यार्थीहरू चढेको बस हिजो भ्रमण गरेर फिर्ने क्रममा दुर्घटनामा परेको। दुर्घटनामा बसमा सवार सबैजनाको ज्यान गएको छ। बस सडकबाट करिब 300 मिटर तल खसेको धनकुटा प्रहरी निरीक्षक रूपेश राईले जानकारी दिनुभयो। यति सुन्ने बित्तिकै म आत्तिएँ। मैले हत्तपत्त फोन गरेँ एलिनालाई। जति नै फोन लगाए पनि फोन लागेन। सायदै स्विच अफ भइसकेको थियो। त्यो मोबाइल अफसँगै मेरो जिन्दगी पनि अफ हुन लागिसकेको थियो। म त चुक्क भुइँमा बसेँ र केटाकेटी झैँ डाक्को छोडेर रुन थालेँ। रुने क्रममा कतिखेर बेहोस भएछु मलाई पत्तै भएन। मलाई दमक स्थित लाइफलाइन अस्पताल लैजानु भएको रहेछ। करिब 8 घन्टापछि मेरो बल्ल तल्ल होस खुलेको रे। त्यसपछि भन्दा मात्र थाहा भयो मलाई। सारा संसार अन्धकार भए झैँ लाग्यो, आकाश खसे झैँ लाग्यो मलाई, धरती बासिएको झैँ लाग्यो। बाँच्नुको कुनै तुक नै रहेन। यति अथाह माया, यति माया गर्ने मान्छे गुमाएको थिएँ मैले। हिजोसम्म मलाई माया गर्ने मान्छे आज यो दुनियाँमा छैन भनेको सुन्दा कसरी बाँच्नु मैले, कसरी? उनीसँग बिताएका ती पलहरू झलझली आँखा अगाडि आउन थाले। ती माया प्रेमका कुरा, तीसँगै जिउने मर्ने कुरा। म बाँच्दिनँ जस्तो लाग्यो। मान्छे आत्महत्या किन गर्छ भनेर भन्ने गर्थेँ म, तर बाँच्ने आधारै नभेटेपछि मान्छेलाई मर्न मन लाग्दो रहेछ। त्यसपछि आत्महत्या सायदै मान्छेले गर्छ होला। मलाई पनि त्यस्तै भएको थियो त्यो पल, हो त्यस्तै भएको थियो। बाँच्ने कुनै आधारै देखिनँ मैले। जब म होसमा आएँ, उनको लास चितामाथि राखिएको थियो। उनको लासलाई जलाउने बेला भएको रहेछ। मैले उनको अनुहार राम्रोसँग हेर्नसम्म सकिनँ, राम्रोसँग हेर्नै सकिनँ। मैले मेरो मनलाई थाम्नै सकिनँ। मुटुको धड्कन फुट्ला जस्तो गरेर धड्किन थाल्यो। मुटु फुटेर मर्छु कि जस्तो भएको थियो। धेरै बेरसम्म चिच्याई चिच्याई रोइरहे। आँखा अगाडि आफूलाई भन्दा धेरै माया गर्ने मान्छेको लास देख्दा मुटु भक्कानिएर आयो त्यो पल। तर अब म रोएर कुनै अर्थ थिएन। उनलाई जलाउन उनको चिता अगाडि गएँ र आगो लगाएँ। म आत्तिएँ, एकदमै धेरै आत्तिएँ अनि पागल जस्तो भएर त्यही ढलेछु। त्यसपछि मैले बाँच्ने कुनै आधार नदेखेपछि म पनि मर्छु भन्दै चितामा हाम फाल्ने प्रयास गरेँ, तर मलाई 6-7 जना मान्छेले समातेका थिए। म फेरि बेहोस भएछु। 6 घन्टापछि होसमा आउँदा म हस्पिटलको बेडमा रहेछु। मैले सोचेँ, जीवन केही होइन, अब म बाँचेर के काम, म पनि मर्छु भन्दै एक्लै भक्कानिँदै रोइरहेँ। के सोचेको थिएँ जिन्दगीमा, के के भयो, के के सपना जस्तो भयो, हो बिल्कुल सपना जस्तो। मैले आफूलाई सम्हाल्न सक्ने स्थिति थिएन त्यो पल। होसपछि होस पनि कसरी, जसको साथ पाएको थिएँ उसैको साथ सधैँको लागि टुटेपछि मलाई किन दैवले यति ठुलो सजाय दिएका होला? किन? आखिर छुटाउनै थियो भने, मबाट अलग गराउनै थियो भने मिलन किन गराएको होला दैवले? कति निष्ठुरी हुँदा रहेछन् दैव। हुँदैन रहेछ मान्छे मात्र जाति, दैव पनि रहेछन् पक्षपाती। हो, दैव पनि रहेछन् पक्षपाती। मेरो जीवनमा कहिल्यै नरोकिने गरी होरी चल्यो, जुन कहिल्यै रोकिने छैन अब। हो, कहिल्यै रोकिने छैन। के सम्झेर बाँच्ने मैले अब? कसको आधारमा बाँच्ने? कसको मायाको छहारीमा बाँच्ने मैले? कसको लागि हाँस्ने? कसको लागि? तर पनि उनीसँग बिताएको पलहरूलाई सँगालेर, उनकै तस्बिरहरूलाई अँगालेर बाँच्ने साहस गरेँ मैले। अरू विकल्प पनि त थिएन मसँग। सपना जस्तो भयो मेरो जिन्दगी, हो सपना जस्तो। त्यही सपनालाई आजसम्म पनि भुल्न सकेको छैन। त्यो अतीतलाई खै कसरी बिर्सौँ म? कस्तो आँधीबेरी आयो मेरो जीवनमा। सबै खुसीहरू उडाएर कहाँ पुर्यायो कहाँ थाहा छैन। उनीसँगको बिछोडका दिनहरू तडपी तडपी बाँचिरहेको थिएँ म। दैवले फेरि पनि अर्को वज्रपात, अर्को चोट म माथि थपिदिए। हो, अर्को चोट फेरि पनि थपिदिए। त्यो घटना घटेको करिब 3 महिना नबित्दै मैले मेरो मम्मीलाई पनि सदाको लागि गुमाएँ। पहिला जीवन सङ्गिनी मबाट टाढा भइन् सधैँको लागि। त्यसलाई जसो तसो मलमपट्टि लगाएर मनलाई सान्त्वना दिँदै थिएँ। फेरि मेरो आमाको ममता पनि दैवले चुडेर लगे। हो, दैवले चुडेर लगे। किन हुन्छ मान्छेको जीवनमा यति ठुलो घात? एकपछि अर्को गर्दै मेरो जिन्दगीमा वज्रपात हुँदै गयो। मैले आफ्नो जीवन साथीलाई गुमाए पनि मैले आमाको माया पाइरहेको थिएँ। मेरी आमालाई पनि दैवले चुडेर लगे। मेरो मम्मीलाई फोक्सोको क्यान्सर भएको थियो। धेरै बचाउने कोसिस पनि नगरेको होइन। कैयन अस्पताल लगियो, घर खेत बेचेर समेत उपचार खर्च जुटाएर उपचार पनि गरियो, तर पनि बचाउन सकिएन। अन्तत हामी सबैलाई छोडेर मम्मी पनि सधैँको लागि टाढा बन्नुभयो। दिदीले पनि 1-1.5 वर्ष अगाडि नै विवाह गरिसक्नु भएको थियो। अब त म एक्लो भइसकेको थिएँ जिन्दगीमा। हो, एक्लो भइसकेको थिएँ। सबै कुरा पाएँ, तर केही क्षणको लागि मात्र। घटना घटेको पनि करिब 3 वर्ष जति हुन लाग्यो। आजसम्म पनि मैले उनलाई भुल्न सकेको छैन अनि मेरो मम्मीलाई बिर्सिन सकेको छैन। कसरी बिर्सौँ पनि?
सायद सक्दिनँ पनि होला, सकौँ पनि कसरी? उनीसँगै बिताएका हरेक पलहरू अझै ताजा नै छ मेरो मानस पटलमा। सबै सपना जस्तो लाग्छ। उनकै यादले सताउँछ मलाई, घरिघरि रुवाउँछ अझै। यही रुवाईलाई केही हदसम्म कम गर्नको लागि अनि मनलाई हलुका बनाउनको लागि मैले मेरो जीवन कहानी आज भन्न बाध्य भएको छु। मेरो जिन्दगीको सबै खुसी गयो, अब कहिल्यै नफर्किने गरेर। सुनेको थिएँ धेरै माया गर्नेहरू छिट्टै छुट्नुपर्छ रे, तर यो आज मेरो आफ्नै जीवनमा लागू भएको छ। यति छिट्टै छुट्नु पर्थ्यो भने हाम्रो मिलन किन भयो? बरु भेटै नभएको भए आज यो दिन देख्नु पर्ने थिएन, यस्तो दयनीय अवस्था हुने थिएन मेरो। सँगै बाँच्ने मर्ने कसम टुट्नुपर्छ भने, सारा सपनाहरू सिसा जस्तै फुट्नुपर्छ भने यो माया भन्ने चिज दैवले किन बनाएका होलान्? आखिर किन? यस्तै रहेछ जिन्दगी, चाहेर मर्न नसकिने रहेछ। त्यसैले मैले च्याएर आँसु र पसिनाको सागरमा डुबेर जिन्दगी व्यतीत गर्दैछु। बोल्न खोज्छु अतीतलाई, कहाँ बोल्न सकिँदो रहेछ र? मेरो अतीत यस्तै छ, यस्तै छ। आज मैले कार्यक्रम जिन्दगीका पानाहरूमा आशिष परियारले लेख्नु भएको निकै नै मर्मस्पर्शी कथा तपाईँलाई सुनाए। आशिषजीको वास्तविक जिन्दगीको कथा रहेको थियो यो। एकदमै ठूलो वज्रपात परेको रहेछ आशिषजीको जिन्दगीमा। आफ्नी प्रेमिका, आफ्नी जीवन सङ्गिनी अनि आफ्नी ममतामयी मातालाई सँगसँगै गुमाउनु पर्दाको पीडा कथाभित्र रहेको थियो। जिन्दगी त जसरी भए पनि बिताउनै पर्छ। मान्छेको जिन्दगीमा यस्ता खालका दुखाइका घटनाहरू घट्ने गर्छन्। तपाईँ अतीतलाई सम्झिएर पीडामा छटपटाइरहनु भयो भने तपाईँ कमजोरै बनिरहनुहुन्छ। जिन्दगी त्यही छटपटीमै बित्छ। अतीतलाई बिर्सिने प्रयास गर्नुहोस्, नयाँ जिन्दगी जिउने प्रयास गर्नुहोस्, खुसी खोज्ने प्रयास गर्नुहोस्, अनि मात्र तपाईँको जीवन सङ्गिनीको आत्माले शान्ति पाउनेछ पक्कै पनि। अनि मात्र तपाईँको जन्म दिने आमाको आत्माले शान्ति पाउनेछ। कार्यक्रम जिन्दगीका पानाहरूमा आज मैले आशिष परियारले लेख्नु भएको कथा सुनाएँ। तपाईँलाई यो कथा कस्तो लाग्यो? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया दिन मन छ भने हामीलाई सम्झन सक्नुहुनेछ। तपाईँका पनि जिन्दगीका भोगाएका यस्तै खालका कथाहरू छन् भने अनि लाखौं लाख श्रोता समक्ष पुर्याउन चाहनुहुन्छ भने तपाईँको कथा लेखी पठाउन सक्नुहुनेछ। पत्रचार गर्ने हाम्रो ठेगाना रहेको छ कार्यक्रम जिन्दगीका पानाहरु, पाथिभरा एफएम 93.6 मेगाहर्ज, दमक 14 झापा। साथसाथमा तपाईँले हामीले फेसबुकमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको पूरा अवधि सुनेर साथ दिनुभयो तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद छ। व्यवसायबाट म कार्यक्रम सञ्चालक देव तिमसिना बिदा मागेर जान्छु। तपाईँको बाँकी पल शुभसँग बितोस्। हस्त, शुभरात्रि।